नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सत्तालाई उपेन्द्रको धक्का शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सरकारलाई धक्का लागेको छ। त्यसैगरी काङ्ग्रेसमा कारबाही फिर्ताको दबाब शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संसदको पहिलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई निर्वाचन ताका हुने घात अन्तर्घातको समस्याले सधैँजसो गाँजेको छ। 30 उद्योगीलाई सीआईपी सम्मान शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिएका 30 जना उद्योगी व्यवसायीलाई सरकारले महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सीआईपी सम्मान गरेको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। 100को अवरोधले 200 म्यानपावरको कारोबार अनिर्णित शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। संघीय संसदका दुवै सदनबाट पारित केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक असार मसान्तसम्म राष्ट्रपतिबाट प्रमाणीकरण नहुँदा वार्षिक 100 जना कामदारको श्रम स्वीकृति लिन नसकेका 200 बढी म्यानपावर कम्पनीको कारोबार रोकिने भएको छ। त्यसैगरी सङ्घ कार्यसमितिमा 4 व्यवसायी मनोनित शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङले सङ्घको कार्यसमितिमा 4 जना सदस्य मनोनित गरेका छन्। युएईमा रहेका 120 नेपालीले पाए आममाफी शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। संयुक्त अरब इमिरेट्स युएईको जेलमा रहेका 120 जना नेपालीले आममाफी पाएका छन्। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। साउन 16लाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। भूमि सम्बन्धी विधेयक चाँडै अनुमोदन हुन्छ सभामुख शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। डेङ्गु परीक्षणको शुल्क निर्धारण गर्न जरुरी शीर्षकमा पनि मध्याह्नको दोस्रो पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको तेस्रो पृष्ठमा। नवनियुक्त मन्त्री न्यौपानेद्वारा पदबहाली, 3 महिनाभित्र साङ्गठनिक मापदण्ड मस्यौदा पेश गर्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। दुवाल र चन्दलाई प्रज्ञा साहित्यिक पत्रकारिता पुरस्कार शीर्षकमा समाचार प्रकाशित भएको छ। भ्यू टावर निर्माणको औचित्यमाथि महालेखाले उठायो प्रश्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। स्वास्थ्य मन्त्री पौडेलको 1 वर्ष नीतिगत निर्णय कार्यान्वयनमा चुनौती शीर्षकमा समाचार प्रकाशित भएको छ। 1 लाख घुससहित मेयर शाह पक्राउ शीर्षकमा पनि मध्याह्नको तेस्रो पृष्ठमा समाचार प्रकाशित भएको छ भने महानगर यातायातले थप्यो 12वटा विद्युतीय बस शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। हिन्दू संस्कृतिमा साउन महिना शीर्षकमा पीआर भट्टराईले मध्याह्नको विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। त्यसैगरी ऐन परिवर्तन र कर्कट सङ्क्रान्ति शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। खुलेआम बेइमानी शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालले अन्ततः सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। गत 26 पुसमा सरकारले भूमि सम्बन्धी ऐन संशोधन सहित 6वटा अध्यादेश ल्याएपछि जसपा नेपालले असन्तुष्टि जनाउन थालेको थियो।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागू मन्त्री राणाले सम्हालेको मन्त्रालय वित्तीय प्रगतिमा प्रदेशकै उत्कृष्ट शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि प्युठानबाट समाचार लेखेका छन्। साहित्यिक पत्रकार सङ्घद्वारा पन्थी र शाह सम्मानित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। एमसीसी कतारलाई चेन अफ कमान्डमा चल्न सुझाव शीर्षकमा तिलु शर्मा पौडेलले मध्याह्नका लागि दोहा कतारबाट समाचार लेखेका छन्। कटान रोक्न वृक्षारोपण शीर्षकमा धर्मेन्द्र कुमार कुर्मी चौधरीले मध्याह्नका लागि कपिलवस्तुबाट समाचार लेखेका छन्। एसईमा उत्तीर्ण विद्यार्थीलाई सम्मान शीर्षकमा कृष्ण तिवारीले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। रसुवा र नुवाकोट पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। विजयाटारमा बन्यो झोलुङ्गे पुल शीर्षकमा पनि मध्याह्नको पाँचौं पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको मनोरञ्जन पृष्ठमा चमेलीको पोइको प्रदर्शन मिति तय शीर्षकमा समाचार प्रकाशित भएको छ। फुलारा र बजगाईको जाउला कैलाशैमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं त्रिवी क्रिकेट मैदानको काम नसक्ने ठेकेदारलाई दैनिक 2 लाख हर्जना शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालको खेलकुद गुणात्मक सुधारमा केन्द्रित छ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं मौद्रिक नीतिको प्रभाव अधिकांश वाणिज्य बैंकले घटाए मुद्दतीतर्फको ब्याजदर शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। मौद्रिक नीतिको कार्यान्वयन सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। जुम्लामा पहिलो पटक इभी पुर्याउँदै दिगो शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी एनआइसी एसियाका ग्राहकलाई नगरकोट सामुदायिक होमस्टेमा छुट शीर्षकमा मध्याह्नको कर्पोरेटमा समाचार प्रकाशित भएको छ। सिटिजन्स बैङ्कद्वारा वित्तीय साक्षरता कार्यक्रम शीर्षकमा समाचार प्रकाशित छ। नेपाल लाइफद्वारा 10 अर्ब प्रथम बिमा शुल्कको रेकर्ड शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी मञ्जुश्री फाइनेन्सद्वारा मेरो पहिलो बचत खाता सार्वजनिक लगायतका शीर्षकका समाचार मध्याह्नको कर्पोरेटमा प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।